हेलो नेपाल कोरिया.कमको कार्यक्रम समय र सन्दर्भ हेरेर बसिरहनु भएको तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत एवं शालीन अभिवादन व्यक्त गर्दछु। म प्रस्तुता बबिता ओली। चाहिँ दोलखाली समाज दक्षिण कोरियाले नेपाली कथानक चलचित्र शत्रु गते प्रदर्शन गरेको छ। यसै विषयमा कुराकानी गर्नको लागि आज हामीसँग दोलखाली समाज दक्षिण कोरियाका अध्यक्ष सरोज केसी हुनुहुन्छ। आउनुहोस्, उहाँसँगको कुराकानी अबको क्रममा। तपाईँलाई
हजुरलाई धन्यवाद।
तपाईँहरूले आयोजना गरेको कथानक चलचित्र शत्रु गते तपाईँले पनि हेर्नुभयो, दर्शकहरूको प्रतिक्रिया कस्तो पाउनुभयो?
दर्शकहरू जति पनि आउनुभएको थियो उहाँहरूको सबैसँग हामीले प्रतिक्रिया लिँदाखेरि उहाँहरूले कसैबाट पनि नराम्रो प्रतिक्रिया आएन। उहाँहरूबाट चाहिँ सबैबाट एकदम राम्रो चलचित्र उहाँ बनेको रहेछ भन्ने खालको प्रतिक्रिया आएको छ। उहाँहरूले चाहिँ एकदम भरपुर मनोरञ्जन पनि लिनुभएको छ र एकदम नेपालका चाहिँ अलिकति हस्ती हस्ती कलाकारहरूले चाहिँ यो चलचित्र शत्रु गतेमा चाहिँ अभिनय गर्नुभएको कारणले गर्दाखेरि यो चलचित्र चाहिँ अति नै राम्रो बनेको र दर्शकहरूलाई हेर्नको लागि पनि एकदम मनोरञ्जन पनि र सन्देशमूलक पनि चलचित्र बनेको कारणले गर्दा दर्शकहरूकोबाट चाहिँ सबैजनालाई राम्रो खालको प्रतिक्रिया आएको छ। एकदम राम्रो चलचित्र बनेको रहेछ भन्ने खालको प्रतिक्रिया आएको छ।
तपाईँले पनि पुरा समय बसेर हेर्नुभयो, कस्तो महसुस गर्नुभयो? तपाईँको मन चाहिँ कतिको छोयो?
यो चाहिँ खास गरी एउटा सन्देशमूलक भन्दा पनि एउटा चाहिँ कस्तो भने यो हास्य क्षेत्रका कलाकारहरूले अभिनय गर्नुभएको कारणले गर्दाखेरि यो चाहिँ समग्रमा सुरुदेखि अन्तिमसम्म नै सबैजनाले मनोरञ्जन लिने खालको एकदम एउटा हँसाउने खालको फिल्म बनेको कारणले गर्दाखेरि एउटा मनोरञ्जनको हिसाबले चाहिँ सबैजनाले हामी यो कोरियामा रहेर यो कामको सधैँभरि काममा रहँदाखेरि चाहिँ एक दिन भए पनि, हप्तामा एक दिन भए पनि यस्तो चलचित्र हेरेर एउटा दिमाग पनि मोडै फ्रेस हुने गरी यस्ता खालका चलचित्रहरू हेर्न पाउँदाखेरि हामी सम्पूर्ण कोरियावासीहरू, सम्पूर्ण दर्शकहरू सबैजना चाहिँ खुसी हुनुहुन्छ र हामी पनि खुसी छौँ।
तपाईँ आयोजक भएको नाताले जुन नेपाली कथानक चलचित्र शत्रु गते सफलतापूर्वक प्रदर्शन गर्नुभयो, यसको मुख्य उद्देश्य चाहिँ के हो?
विशेष गरी यसको हाम्रो मुख्य उद्देश्य भनेको हामीले सुरुमा नै दोलखा जिल्लामा रहेका अलि विकट ठाउँका गरिब तथा असहाय विपन्न बालबालिकाको शैक्षिक क्षेत्रमा चाहिँ सहयोगार्थ जति पनि हामीले आज फिल्म प्रदर्शन गरेर जति पनि हामीले कमाएको जुन नाफा भनौँ, जुन उठेको रकम छ, त्योबाट चाहिँ हामीले दोलखामा रहेका विपन्न तथा असहाय बालबालिकाहरूको शैक्षिक क्षेत्रमा हामीले सहयोग गर्ने भनेर त्यही उद्देश्यका साथ हामीले चलाएका थियौँ। र हामी अब केही दिन पछाडि एउटा हामी आजको कति भयो कारोबार सबै लेखाजोखा गरेर एउटा पत्रकार सम्मेलन गरेर हामी चाहिँ त्यसको चाहिँ कति उठेको छ त्यसबाट चाहिँ हामी त्यही क्षेत्रमा नै हामीले जुन बोलेका थियौँ त्यही क्षेत्रमा नै हामी लगानी गर्नेछौँ। र त्यो र सँगसँगै हामीले यो कोरियामा चाहिँ हरेक काम गर्ने क्रममा धेरै खालका मानसिक तनावहरू हुने, विभिन्न समस्याहरू आइपर्ने, त्यहाँदेखि अब घर कोरियामा हरेक समस्याहरू आइरहेका छन् र कामको तनावमा रहँदाखेरि दिमाग पनि एउटा मुड फ्रेस पनि गर्ने खालको ठाउँ नभएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ एउटा यो शत्रु गते नेपाली कथानक चलचित्र शत्रु गते चाहिँ एउटा हास्य कलाकारहरू र कलाकार क्षेत्रका हस्ती हस्तीहरूले चाहिँ त्यसमा अभिनय गर्नुभएको कारणले गर्दाखेरि हामीले चाहिँ यो चलचित्र ल्याएर केही भए पनि यहाँ कोरियामा रहेका यस्ता खालका जुन पनि जस्ता खालका यस एउटा कोठामै बसेर एउटा डिप्रेसन हुने खालका हरेक मान्छेका तनावहरूलाई पनि एउटा मुक्त गराउने हिसाबले पनि उहाँहरूलाई पनि यो फिल्म हेराएर पनि केही भए पनि उहाँहरूको तनावलाई कम्ती गराउने उद्देश्य पनि हो र उहाँहरूलाई मनोरञ्जन दिने उद्देश्य पनि थियो। र हामीले जुन उद्देश्यका साथ ल्याएका थियौँ त्यो उद्देश्य हाम्रो पुरा पनि भएको छ, किनकि दर्शकहरूबाट राम्रो प्रतिक्रिया आएको छ, उहाँहरूले एकदमै मनोरञ्जन लिनुभएको छ र उहाँहरूकोबाट पनि कसैले पनि नराम्रो चलचित्र यस्तो किन ल्याएको भन्ने कुनै पनि प्रतिक्रिया आएको छैन र उहाँहरूले पेट मिची मिची हाँसेर सुरुदेखि अन्तिमसम्म मनोरञ्जन लिनुभएको छ। यसले पनि यहाँ कोरियामा भएका केही यस्ता आत्महत्या जस्ता लगायतका विभिन्न समस्याहरू छन्, यसमा पनि केही कमी हुन्छ कि भन्ने हामीले त्यो पनि आशा राखेका छौँ।
हजुर, दोलखाली समाज दक्षिण कोरियाले आफ्नो फेसबुक पेजमा पनि यो चलचित्रको निकै नै प्रचार प्रसार गरेको थियो र स्वयं तपाईँले पनि निकै नै प्रचार प्रसार गर्नुभएको थियो। त्यस अवधिमा तपाईँलाई आइपरेका चुनौतीहरू चाहिँ के कस्ता थिए?
अब काम गर्दाखेरि क्रममा त चुनौतीहरू आउने नै गर्छन्। म विशेष गरी अहिले भन्दा पनि यो चलचित्र लिनकै लागि पनि र विशेष गरी म आफ्नो केही व्यक्तिगत कामको लागि मैले नेपालमा पनि गएको थिएँ र म भर्खरै यो फिल्म प्रदर्शन गर्न चाहिँ लगभग भनेको 7-8 दिनको अगाडि मात्र यहाँ कोरिया आएको छु र अहिले यहाँ छु। मैले उहाँ नेपालमा गएर पनि हाम्रो यो चलचित्र अभिनय गर्नुहुने सबै कलाकारहरूलाई पनि भेटेको थिएँ र उहाँहरूले पनि सबैले आह्वान गरिदिनु भएको थियो फिल्म हेर्न आइदिनुहोस् भनेर, उहाँहरूलाई पनि सबैलाई भेटेको थिएँ र उहाँहरूसँगै बसेर मैले फिल्म पनि हेरेको थिएँ, नेपालमै हेरेको पहिला, र त्यो फिल्म हेर्दाखेरि यस्तो लाग्यो कि यति रमाइलो लाग्यो कि यति रमाइलो लाग्यो कि यो फिल्म चाहिँ पक्कै हामीले कोरियामा लगेर चलायौँ भनेदेखि चाहिँ केही भए पनि हामीले चाहिँ केही न केही यहाँ कोरियामा आउने समस्याहरूको केही न केही मानसिक तनावहरू लगायत हरेक कुराहरूका यी समस्या तनावहरूलाई चाहिँ हामी केही कमी गर्न सक्छौँ भन्ने चाहिँ मैले नेपालमा रहँदै सोचेको थिएँ। र काम गर्ने क्रममा धेरै नै चुनौतीहरू आए र त्यसलाई पनि हामीले त्यो चुनौतीलाई पनि हामीले सहर्ष सामना गरेर त्यो आज हामी यो कार्यक्रम चलाएर सफल भएका छौँ।
दोलखाली समाजको भावी योजनाहरू चाहिँ के के छन्?
हामी दोलखाली समाज दक्षिण कोरिया स्थापना कालदेखि नै हामीले दक्षिण कोरियामा रहेर हरेक सामाजिक क्षेत्रमा काम गर्दै आएका छौँ। स्थापना कालदेखि नै र स्थापनाको दिनदेखि नै हामीले कार्यक्रमहरू गर्दै आएका छौँ हरेक सामाजिक क्षेत्रमा। विशेष गरी हामी जति पनि दोलखाबाट यहाँ कार्यरत रहनुभएका दोलखालीहरूलाई विशेष गरी हामी प्रायोरिटी दिएर यहाँ कामको सिलसिलामा आउनुभएका दोलखालीहरूलाई विशेष रूपमा उहाँहरूको परेको समस्याहरूलाई हामी नजिकबाटै निहालेर उहाँहरूलाई चाहिँ हामी कसरी उहाँहरूको समस्यामा हामी चाहिँ सहभागिता जनाउन सक्छौँ, उहाँहरूलाई कसरी त्यो समस्याहरूलाई निराकरण गर्न सक्छौँ भन्ने चाहिँ हामी पहिलो त्यतापट्टि प्राथमिकता ध्यान दिन्छौँ र हामी दिँदै पनि आएका छौँ। र विशेष गरी हामी चाहिँ यहीँ नै कोरियामा रहनुहुने जति पनि दोलखालीहरूलाई चाहिँ परेका समस्याहरूलाई उहाँहरूको समस्यामा साथ दिँदैन, त्यो समस्यालाई चाहिँ एउटा समाधान गर्ने कोसिस गर्दै आइरहेका छौँ र आगामी दिनमा पनि त्यही गर्दै आएका छौँ र हरेक अरू सामाजिक क्षेत्रमा पनि हामी कामहरू गर्दै आइरहेका छौँ। यहाँ कोरियामा मात्र नभएर हामी आफ्नो गृह जिल्ला दोलखामा पनि हामीले धेरै सामाजिक कामहरू गर्दै आइरहेका छौँ र अरू अरू पनि राष्ट्रिय स्तरका जति राष्ट्रलाई परेका विपत्तिका घडीमा पनि हामीले विभिन्न संस्थाहरूसँग सहकार्य गरेर हामी दोलखाली समाज दक्षिण कोरियाबाट पनि सहयोग गर्दै आइरहेका छौँ र भविष्यमा पनि हामी यस्तै खालका सामाजिक कामहरूमा चाहिँ हात अगाडि बढाउनेछौँ र हरेक नेपालीको दुःखमा परेको थोरै भए पनि हामी मलम लगाउने प्रयास गर्नेछौँ।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइपुगिसकेका छौँ। अन्त्यमा सम्पूर्ण दर्शकहरूलाई अनि आफ्नो आयोजक टिमलाई के भन्न चाहनुहुन्छ?
जति पनि हाम्रो निमन्त्रणा स्वीकारेर गएर आउनुहुने हाम्रा अतिथिज्यूहरू, राजदूत लगायतदेखि यहाँका विभिन्न कोरियाका सङ्घ संस्थाका प्रतिनिधि अध्यक्षज्यूहरू सम्पूर्ण उपस्थिति जनाइदिनु भएको थियो। उहाँहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। र जति पनि कोरियामा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि हाम्रो निमन्त्रणा स्वीकारेर सबैजना आइदिनु भएको छ। नेपाली कथा कतिले चलचित्रलाई माया गरेर आउनु भएको छ भने कतिले संस्थालाई माया गरेर आउनु भएको छ, कतिले व्यक्तिलाई माया गरेर आउनुहुन्छ। जो जसरी आए तापनि हाम्रो यहाँ हलसम्म आइदिनु भयो। सम्पूर्ण दर्शकहरू लगायत हाम्रा अतिथिगण, संस्थाहरूलाई सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र दोलखाली समाज दक्षिण कोरियाको अध्यक्ष भएको हिसाबले गर्दाखेरि संस्थाको तर्फबाट पनि सम्पूर्णमा धन्यवाद दिन चाहन्छु। र विशेष गरी हाम्रो यो 70 गते चलचित्र ल्याउनुभन्दा अगाडिदेखि नै प्रचार प्रसारमा एकदमै धेरै खटेर लागि पर्नुहुने, विशेष गरी प्रदेश नम्बर 3 का जुन हाम्रो अहिले प्रदेश नम्बर 3 भनेर एउटा हाम्रो अगाडि बढिरहेका छौँ, त्यहाँ त्यसभित्र रहेका संस्थाहरू जति हुनुहुन्छ उहाँहरूले एकदमै हामीलाई साथ सहयोग दिनुभएको छ, उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र अन्तिममा विशेष गरी हामीलाई सुरुदेखि अन्तिमसम्म सहयोग गरिदिने हुने मेरो एकजना प्रिय साथी मित्र युद्धकुमार गिरीलाई चाहिँ विशेष विशेष धन्यवाद दिन चाहन्छु। भन्दै सम्पूर्ण फिल्म हेर्न आउनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यस्तै आजको जस्तै साथ सहयोग उपस्थिति जनाइदिनु होला र सहकार्य गरिदिनु होला। हामी पनि आगामी दिनमा यस्तै साथ सहयोग अरू संस्थाहरूसँग गर्नेछौँ र गरि नै रहनेछौँ भन्दै सम्पूर्णमा उपस्थित जनाउनु सम्पूर्णमा हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
वृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ हेलो नेपाल कोरिया डट कमको कार्यक्रम समय र सन्दर्भ। अहिले हामीसँग कुराकानीमा हुनुहुन्थ्यो दोलखाली समाज दक्षिण कोरियाका अध्यक्ष सरोज केसी। उहाँसँग हामीले समग्र फिल्मको बारेमा कुराकानी गरिसकेका छौँ। अब हामी पनि कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगिसकेका छौँ। यतिन्जेल हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै म बबिता ओली छेत्री पनि ओझेल पर्छु। नमस्कार।